आजका प्रमुख अतिथिज्यू, आज शुभ जन्मदिनको सन्दर्भ पारेर हामीलाई यहाँ आउने सौभाग्य जुराउने संस्थाका सचिव सुरेश राज अधिकारीज्यू लगायत संस्थाका पदाधिकारी, पार्षद र विद्यार्थी बटुक भाइ बहिनीहरू, हाम्रो कोषाध्यक्षज्यूले आध्यात्मिक प्रवचन गर्नुभयो, हामी आह्लादित भयौँ। हामी आफूसित जे छ त्यही नै हो हामीले अभिव्यक्त गर्ने। म एउटा यो सानै बाबु नानीहरूको लागि एउटा लेखिएको एउटा मेरो सिर्जना। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, पढेपछि बनिन्छ है सधैँभरि ज्ञानी। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, पढेपछि बनिन्छ है सधैँभरि ज्ञानी। नराम्रोलाई पन्छाउँदै असल कुरा सिक्नु, नराम्रोलाई पन्छाउँदै असल कुरा सिक्नु, राम्रा कुरा समाजमा फैलाउँदै हो जाने। धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, सरसफाइमा दिनुपर्छ ध्यान सधैँ सधैँ, सरसफाइमा दिनुपर्छ ध्यान सधैँ सधैँ, उमालेर पिउनुपर्छ हरेक दिन पानी। अब सधैँ सधैँ धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी। रोटो पिठो आटो जे छ आफ्नो घरमा, रोटो पिठो आटो ढिँडो जे छ आफ्नो घरमा, सडे गलेको बासी होइन सधैँ ताजा खाने। धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी। धुलो मैलो फोहोरमा खेल्न पनि हुन्न, धुलो मैलो फोहोरमा खेल्न पनि हुन्न, साबुन पानीले हात धुने बसाल है बानी। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी। भविष्यका कर्णधार हौ सोच्नुपर्छ आफै, भविष्यका कर्णधार हौ सोच्नुपर्छ आफै, बाटुली पुतली हर्के बिर्खे अनि सानी। अब धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी। बाँचुन्जेल सधैँभरि राम्रो बाटो हिँड्नुपर्छ, बाँचुन्जेल सधैँभरि राम्रो बाटो हिँड्नुपर्छ, दुई दिनको जिन्दगानी के छ मरी लानी। धेरै धेरै पढ्नुपर्छ हेर बाबु नानी, पढेपछि बनिन्छ है सधैँभरि ज्ञानी। यो बाबु नानीहरूलाई लक्षित गरेर मैले 70 सालतिर लेखेको एउटा गजल। अब यी हाम्रा यो वैदिक सनातन धर्म संस्कार संस्कृतिको रक्षार्थ लागिरहेका हाम्रा यी बटुक भाइ बहिनीहरूका लागि लक्षित गरेर नलेखिएको भए तापनि यसको आशय यो हो कि हामी दुई दिनको जिन्दगी आज एक दिन बाँच्दैछौँ, भोलि अर्को दिन त के हो के हो, हामी भोलिको प्रतीक्षामा छौँ र त्यो अवधिसम्ममा हामीले राम्रो काम गरेर अरू कसैको पनि कुभलो नगरेर सधैँ सबैको भलो होस् भनेर असल मार्गमा लागेर हामी बाँच्नुपर्छ भन्ने यो आशय। र यस्तै सन्दर्भ सुरेशजी, आज कैयौँका जन्मदिनहरू छन्, धेरै सुरेशहरू जन्मेका छन्, स्वदेश विदेशमा धेरै सुरेशका जन्मदिनहरू छन् आज। तर यी सुरेश मध्येका पनि यी असल सुरेश जन्माउने ती आमा बाबालाई म यहीँबाट साष्टाङ्ग प्रणाम गर्छु, जसले नेपालमा पछिल्लो समयका कालक्रममा आएका परिवर्तन सँगसँगै हाम्रा सनातन धर्म संस्कारहरू निमित्यान्न भइराखेका छन्। पछिल्लो समय विषम परिस्थितिको विषम यो कोरोनाको परिवेशले गर्दाखेरि हाम्रा मठ मन्दिरहरू बन्दका बन्दै छन्। यो एक हिसाबले हेर्दाखेरि भलै होला सङ्क्रमण बढ्छ भनेर सरकारले भनिरहेको छ र हामी हिजोदेखि जुन संस्कारमा हुर्केर आयौँ त्यो परिस्थितिलाई हेर्दै गर्दाखेरि राज्य नै हाम्रो विरुद्धमा लागेको कि हाम्रा संस्कारहरू मेटिन लागेका हुन् कि हाम्रा संस्कृतिहरू मेट्न उद्यत भएको हो कि भन्ने हामीलाई अलिकति पीडाबोध हुन्छ। र यसैले गर्दाखेरि हामी सधैँ कलमले लेखेर आफ्ना कलमले राज्य सञ्चालनको राज्यको बागडोर सुसूचित बनाउनका लागि सत्मार्गमा लाग्नका लागि हामीले पहरेदारी गर्ने हामी कलमजीवीहरू आज हाम्रो यो संस्थाका सचिवको जन्मदिन पर्दाखेरि हामीले यी हाम्रा सनातन संस्कार संस्कृतिहरूलाई पनि हामीले मेट्न दिनुहुँदैन। यसको जगेर्नाका लागि हामीले जे गर्न सकिन्छ आफ्नो ठाउँबाट जति सकिन्छ त्यति नै पहल गर्ने हो, आफू आफूले पहल गर्दै जाने हो भन्ने उद्देश्यले हामी यहाँ आयौँ र यो आतिथ्यताका लागि यो आश्रम परिवारप्रति हामी नतमस्तक छौँ, आभार प्रकट गर्दछौँ। यहाँहरूले पुर्याउनु भएको योगदान हाम्रो संस्कार संस्कृति रक्षाका लागि पुर्याउनु भएको, हाम्रो वैदिक सनातन संस्कार रक्षाका लागि पुर्याउनु भएको योगदान हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यो सुनौला अक्षरले लेखिएको छ। यो पवित्र पावन भूमिमा उभिएर यसरी यहाँहरूको यो अनुष्ठानमा सहभागी हुन पाउँदा म आफू पनि निकै गौरवान्वित भएको महसुस गरेको छु र आगामी दिनमा यसरी नै हामीहरूले आफ्ना तर्फबाट जे जे गर्न सकिन्छ त्यही नै गरेर हाम्रा संस्कारहरू जोगाउनु छ, संस्कृतिहरू जोगाउनु छ। हामीले संस्कार जोगायौँ भने हामीले हाम्रा पछिका पुस्तालाई दिने त्यही संस्कार हो। हामीले जस्तो संस्कार दिन्छौँ त्यसले त्यही नै पाउने हो। त्यसैले गर्दाखेरि हामीले जे सकिन्छ आफ्नो ठाउँबाट त्यही गरौँ भन्दै यो आजको यो पुण्य दिनमा पारेर यो बटुकहरूलाई भोजन दानको सन्दर्भ जुटाउनु भएकोमा, को व्यवस्थापन गर्नुभएकोमा संस्थाका सचिव सुरेशजीलाई बधाई ज्ञापन गर्दै, आभार प्रकट गर्दै उहाँलाई यो जन्मदिनको उत्सवमा यो मेरो यी अक्षरका खेतीहरू यो उपहार उहाँलाई हस्तान्तरण गर्दै आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु।